सेवकाईहरू हामी गर्दै गर्दाखेरि नि, यो सेवकाईको एउटै कुरा चाहिँ के हो भन्दाखेरि मत्ती 28 को 18, 19 र 20 पदको आधारितमा छ। अनि यो कुरा चाहिँ त्यतिखेर मात्र प्रमाण हुन्छ, कसै चाहिँ जानुको लागि तयारी हुनु पर्यो। तपाईँहरूलाई पनि आजदेखि मैले तपाईँहरूलाई एउटा इन्करेजको रूपमा भन्दैछु, तपाईँहरू आफैलाई तयारी पार्नुहोस्। प्रभुले त्यो कामको लागि तपाईँलाई सुसज्जित गरिसक्नु भएको छ। आमेन। यतिखेर आज तर हामी वचन चाहिँ त्यो विषयमा हेर्दैनौँ, तर त्यो विषयमा नहेरे तापनि एउटा यस्तो जटिल विषय हो, जुन विषय चाहिँ हामी दैनिक गर्छौँ। अनि दैनिक गर्ने कुरा हुँदाहुँदै पनि हामी कोही बेला चाहिँ मिसयुज गरी पठाउँछौँ। वास्तवमा त्यो चाहिँ नजानेर हो कति ठाउँमा चाहिँ। तर आज तपाईँलाई केही कुरा भन्दै अगाडि बढौँ। तपाईँसँग यतिखेर पवित्र शास्त्र छ भने बाइबलबाट इजिकेलको पुस्तक 37 अध्याय, हामीलाई थाहा भएकै कुरा है। त्यो घटनाहरूलाई हेऱ्यौँ भने ए भन्ने तपाईँलाई लाग्दै होला। अब ए पास्टर ल्याउने खण्ड मैले थाहा भइसक्यो, सायद तपाईँले कतिचोटि सुन्नुभएकै खण्ड है यो। तर यो खण्डमा एक दुईवटा कुराहरू आज विशेष गरी हेर्नेछौँ। त यो खण्डको विशेषता तपाईँले हेर्नुभयो भने चाहिँ यतिखेर यो मानिसहरूको लगभग इजिकेल चाहिँ एकजना व्यक्ति हो जो चाहिँ पुजारी पदमा बसिराखेको थियो। अनि यो दुईटा इजरायलको के अरे फ्र्याक्सन पछाडि चाहिँ बेबिलोनीहरूले हस्तान्तरण गरेर उनीहरूलाई लगेको छ, कैदमा लगेको छ। यो प्यारलली जाने भने दानियलको पुस्तकसँग अनि एज्रासँग एउटै टाइमलाइनको पुस्तक हो यो। अनि बेबिलोनहरूले 70 वर्षको एक्जाइल छ, तर यो 37 अध्यायमा आइपुग्दा चाहिँ यो चाहिँ रिकन्सिलिएसनको या यतिखेर चाहिँ उनीहरू बन्दीबाट चाहिँ छुटकारा हुन हुन लाग्दैछ। तर त्यतिखेर ती उनीहरूलाई तयारीको लागि चाहिँ परमेश्वरको वचन आएको छ। तर यो मानिसहरू कस्तो थियो भन्दा तपाईँले 1, 2, 3 पदतिर हेर्नुभयो भने चाहिँ नि इजरायलहरूकै कुरा भनेको, तर इजरायलहरू साह्रो हठी मानिस थिए, हठी जाति भनेको छ। पटक पटक तपाईँले अध्याय 3 मा हेर्नुभयो भने त झन् लगभग 8 चोटि जति चाहिँ उनीहरूलाई यो हठी जाति, यो अझै अर्को शब्द के छ भने यिनीहरू चाहिँ अटेरी जाति भनेर पटक पटक भनेको छ। यिनीहरूलाई जुन ठाउँमा लगियो तर उनीहरूले त्यसको आफ्नो नियन्त्रणमा राख्नु सकेन। उनीहरूले त्यो ठाउँमा गएर आफ्नो सम्पूर्ण विश्वासलाई उनीहरूले बेची खायो। त्यतिखेर चाहिँ उनीहरू एक्जाइलमा पसेको छ। तर एक्जाइलको त्यो 70 वर्षको लगभग यो 37 अध्यायमा आइपुग्दा चाहिँ उनीहरू they are about to release, यिनीहरू छुटकारा पाउन लागिराखेको छ। तर वचनले चाहिँ के भन्छ भन्दाखेरि नि, हामी यो कुरालाई हेरौँ है त। तपाईँहरूसँग बाइबल छ भने हेर्नुहोस् ल, म पाठ गर्दैछु। परमप्रभुको हात म माथि पर्यो अनि उहाँले मलाई परमप्रभुको आत्माद्वारा ल्याउनु भए हाडै हाड भएका बेसीमा राख्नुभयो। उहाँले मलाई ती हाडहरू भरिएको बिचमा तलमाथि लानुभयो र मैले त्यस बेसीको जमिनमा थुप्रै हाडहरू देखेँ। ती हाडहरू असाध्यै सुकेको थियो। उहाँले मलाई सोध्नुभयो, के मानिसको छोरो, के यो हाडहरू फेरि जीवित हुन सक्छ? मैले जवाब दिएँ, हे परमप्रभु परमेश्वर, यो त केवल तपाईँले मात्रै जान्नुहुन्छ। तपाईँले मलाई भन्नुभयो। तब उहाँले मलाई भन्नुभयो, यी हाडहरूलाई अगमवाणी कहेर भन्, हे सुकेका हाड हो, परमप्रभुको वचन सुन। यी हाडहरूलाई परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। म तिमीहरूमा नसाहरू टाँसिदिनेछु र तिमीहरूमा मासु बढाइदिनेछु र छालाले म ढाकिदिनेछु र तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ। आमेन। यतिमा पढौँ। यो एक पुजारी अनि पछाडि उसको अगमवक्ताको पनि उसले एक च्यानललाई निर्माण गरेको छ, बोलेको छ। अनि तपाईँले 1 र 2 पदमा एक अध्यायमा हेर्नुभयो भने पसुरमा 30 वर्ष पुगेको छ। यो 30औँ वर्षको अवधिमा घटना घटेकै हो। उनीहरू एक्जाइल भएपछि 30औँ वर्षमा तपाईँले सुरुमै पाउनुहुन्छ। तर यहाँसम्म आइपुग्दा उनीहरू प्रिपेरेसनको टाइम छ, किन रिस्टोरेसनको टाइम भनेर।
37 अध्यायलाई तपाईँले देख्नुहुन्छ। रिस्टोरेसन भनेको पुनर्स्थापित। उनीहरू बिग्रेको मान्छे, भत्किएको मान्छे हो, तर यिनीहरू गन्डगोल भएर बसिराखेको थियो, अन्यलतामा बसिराखेको थियो। उनीहरूले सोच्दै थियो अब हामी यहीँनिर पतन हुन्छौँ, यहीँ सकिन्छौँ। पुस्तौँ बितेर गइसक्यो, पहिलो पुस्तौँ बितेर गयो, दोस्रो पुस्ताको लहर चलिराखेको छ, तर राजाको कुराहरू अझै तीव्रतामा बढिराखेको छ। र यिनीहरूले भन्दैछ अब हामी सकिन लागेको छौँ, रिस्टोरेसन हुनै सक्दैन, पुनर्स्थापित हुनै सक्दैन। कोही कोही बेला हाम्रो जीवनमा कस्तो अनुभव हुन्छ, म कोसिस गर्दैछु, मेरो थुप्रै कमजोरीहरू छ, म कोसिस गर्दैछु रिस्टोरेसनको लागि, पुनर्स्थापितको लागि, अनि तर म हुनै सक्दिनँ। तपाईँलाई लाग्छ त्यस्तो? तपाईँलाई त्यस्तो लाग्छ भने यो वचन तपाईँको लागि आज। हालेलुया। म मेरो जीवन ख्रिस्ट येशूमा सही ठिक जिउँछु, म परमेश्वरलाई आदर गर्छु, म परमेश्वरको कुरालाई मान्छु भन्दै हुनुहुन्छ, तर सक्नु भएको छैन भने नि इजिकेललाई भने जस्तै गरिकन नि परमेश्वरको हात तपाईँमाथि आइसकेको छ। हालेलुया। परमेश्वरको अख्तियार तपाईँमाथि आइसकेको छ, परमेश्वरको अधिकार तपाईँमाथि आइसकेको छ। आमेन भन्नुहोस् न। जब परमेश्वरको अधिकारले तपाईँ सस्टेन हुन सुरु गर्नुहुन्छ नि, तपाईँको बल, तपाईँको कोसिस, तपाईँ जहाँ गएर डिफल्टेड भएर देखा पर्दैछ त्यहाँनिर चाहिँ परमेश्वरले रिस्टोरेसन ल्याउन सक्नुहुन्छ। हालेलुया। तर त्यसमा चाहिँ बोलीको जति इम्पोर्टेन्ट छ, बोली बोल्ने कुराहरू नि अगमबाणीको कुरा साह्रो इम्पोर्टेन्ट छ। तपाईँले यहाँ हेर्नुभयो भने परमेश्वरको हातमा माथि छ। यिनीहरू भत्किएको मान्छेहरू, यिनीहरूले त्यहाँका परमेश्वरलाई बाहेक अरूलाई पुज्नु नपुज्नु भने उनीहरूले त्यही कुरा गरे, उनीहरू एक्जाइलमा पर्यो, उनीहरू 70 वर्षको लगभग लगभग समयकालीन अवस्थामा आइराखेको छ। अनि उनीहरूले भन्छ अब हामी सक्दैनौँ। अनि परमेश्वरले एकचोटि त के पनि गरेको, I will rejected them. अनि कोही कोही बेला यी मानिसहरू पनि के छ, अब हामीलाई परमेश्वरले बचाउनु सक्ने भन्न, मेरो कोसिस त्यहाँ पुग्दाखेरि म बेफल हुँदैछु, म प्रयास गर्दैछु, म कोसिस गर्दैछु परमेश्वरको धार्मिकतामा जिउने, तर परमेश्वरको धार्मिकता भन्दा म देख्दाखेरि चाहिँ अर्कै कुरा देख्दैछु, अनि मेरो बोलीमा चाहिँ म बोल्नै सक्दिनँ। म त्यो अगमबाणीको कुराहरू या परमेश्वर ईश्वरीय स्वभावमा म बोल्नै सक्दिनँ भन्ने तपाईँलाई लाग्दैछ भने नि, आज यो मानिसलाई नि परमेश्वरको हात आउने बित्तिकै नि यो मानिसलाई दर्शनमा लाँदैछ है, दर्शन लाँदैछ। दर्शन कस्तो छ? हड्डी हड्डी मात्रै छैन, के छ? सुकेको खत्तम भइसकेको हड्डीहरू छ, खत्तम भएको हड्डी, यतिसम्म हड्डी सुकेको छ कि यहाँनिर एउटा शब्द छ, हेर्नुहोस् त, असाध्यै सुकेको। कस्तो अरे? असाध्यै सुकेको। कस्तो अरे? असाध्यै सुकेको। कस्तो रहेछ अरे? असाध्यै सुकेको। हुनै सक्दैन त्यहाँ। अब त्यहाँ मैले जान ल्याउने हो भने त्यसमा नयाँ कुरा ल्याउने हो भने त्यो हुनै सक्दैन नि त। इजिकेललाई परमेश्वरले दर्शन देखाउँदैछ त्यो बेसीमा, यस्तो बेसीमा छ जुन बेसीमा चाहिँ हाडै हाड छ। हाड कस्तो अरे? असाध्यै सुकेको। सबैले भन्नुहोस् त, असाध्यै सुकेको। तपाईँलाई कसो महसुस हुँदैछ? तपाईँलाई पनि लाग्दैछ होइन, म पनि असाध्यै सुकेको जस्तो लाग्दैछ भने आज तपाईँले बोल्नु सुरु गर्नुहोस्। अख्तियार र शक्ति चाहिँ तपाईँ र हाम्रो बोलीमा हुन्छ, किनकि परमेश्वरले नि मान्छेलाई आफ्नै स्वरूपमा बनाउनु भयो। हालेलुया। उत्पत्तिको पुस्तक हेरिदिनुहोस् त तपाईँहरू, 1:27 पद। यो प्रायः चाहिँ विवाहमा गरिन्छ है, यो वचनलाई प्राय बोलिन्छ। तर मैले नि यतिखेर त्यो प्रकाश पाएँ, यो मान्छेलाई नि परमेश्वरले के रिलेभेन्ट गर्नु खोजेको, के कुरा दर्शाउनु खोजेको भने नि, तैँले बिर्सिस् होला तर तँ चाहिँ परमेश्वरको स्वरूपमा बनिएको हो। Hallelujah. Nobody can destroy you. कसैले तँलाई भत्काउनै सक्दैन। तैँले बोल्ने चाहिँ कोसिस गर। यहाँ भन्दैछ 1:27, हेर्नुहोस् त।
यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरको प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो।
हालेलुया। परमेश्वरले नि अर्को प्रिन्ट ल्याउनु भएन अरे। परमेश्वरले मानिसलाई कस्तो रूपमा बनाउनु भएको अरे? आफ्नै स्वरूपमा। सबैले आफ्नै स्वरूपमा भन्नुहोस् त।
म परमेश्वरको स्वरूपमा बनेको भन्नुहोस् त। तपाईँ परमेश्वरको स्वरूपमा बन्नेको हो भने नि त्यसकै 1:3 पढिदिनुहोस् त फेरि, उत्पत्ति 1:3 पद।
अनि परमेश्वरले भन्नुभयो, उज्यालो होस् र उज्यालो भयो।
तर म न्यू किङ जेम्स भर्जनबाट पढ्दैछु ल। God spoke अरे। Hallelujah. God spoke light and light be appears. God saw that light was good and separated light from the dark. God named the dark light day. He named the dark night. It was evening, it was morning, the day one. First दिनमा परमेश्वरले नि पहिलो दिनमा के कुरालाई इम्प्लिमेन्ट गरे अरे, के कुरालाई आफ्नो जीवनमा लागू गरेछ भन्दा नि बोल्ने कुरालाई। सबैले बोल्ने भन्नुहोस् त। तपाईँ के बोल्दै हुनुहुन्छ आज? परमेश्वरले नि 1:27 आइपुग्दाखेरि के भने अरे, म मानिसलाई के को रूपमा बनाउँछु अरे? फटेङ्ग्राको रूपमा, लामखुट्टेको रूपमा, म हात्तीको सेपमा बनाउँछु भन्नुभयो। भन्नु भएन, के को रूपमा भने अरे? आफ्नै स्वरूपमा म मेरो मान्छेलाई म बनाउनु पर्ने, अरूलाई म बोलेर बनाउँदैछु, म स्पोक गर्दैछु, म बोल्दैछु, म बोल्दैछु भन्दैछ। बोलेर अस्तित्वमा आउँदैछ सबै कुरा। तर मान्छेलाई जब पनि बोल्ने परमेश्वरले सोच राख्नुभयो नि, तपाईँलाई मलाई बनाउने सोच जब राख्ने बित्तिकै परमेश्वरले के गरे अरे? म मेरै स्वरूपमा बनाउँछु। हालेलुया। भन्नु मतलब परमेश्वरले के भन्न खोजेको भने नि, मैले छैठौँ दिनसम्म, पाँचौँ दिनसम्म जे कुरा I spoke in the darkness to be light, light appears. ज्योति देखा पर्नु सुरु भयो अरे। हालेलुया। अङ्ग्रेजी बाइबल चाहिँ यहाँ चाहिँ परमप्रभुले भन्नुभयो भन्ने छैन, तर अङ्ग्रेजी अहिले न्यू किङ जेम्स भर्जनले के भन्छ? गड स्पोक अरे। भन्नु मतलब परमेश्वरले तपाईँले मलाई सट्टै बनाउँदाखेरि नि बोल्ने शक्तिको साथमा बनाउनु भयो। आमेन भन्नुहोस् न।
आमेन।
तपाईँ बोल्नुहुन्छ?
मजाले।
हो, यहाँ सबै बोल्ने मान्छेहरू आएको छ। हालेलुया। परमेश्वरले चाहनु थियो भने तपाईँ नबोल्ने हुन्थ्यो, तर तपाईँलाई परमेश्वरले बनाउँदाखेरि नि त्यो एबिलिटीको साथमा सृष्टि गर्नुभयो। What ability he have given to me and to us. Hallelujah. परमेश्वरमा जे शक्ति र जे उपस्थिति, उहाँको जे महिमित कुरा थियो नि, त्यसकै रूपमा बनाउनु भयो अरे क्या। भन्नु मतलब आज तपाईँले नि बोल्ने अभ्यासलाई चाहिँ प्र्याक्टिस गर्नु सुरु गर्नुभयो भने अँध्यारै होला, तर तपाईँले बोल्नु भने के निस्कनु सुरु गर्छ अरे? उज्यालो। सबैले उज्यालो भन्नुहोस् न। यो मान्छेको अगाडि के छ? 37 अध्यायमा आइपुग्दाखेरि नि इजरायलहरूको बन्धन चुडिन सुरु भएकै छैन है। तर उनलाई दर्शनमा कहाँ लाँदैछ? दर्शनमा कहाँ लाँदैछ? हड्डी हड्डी भएको, त्यो पनि हड्डी कस्तो हड्डी अरे? असाध्यै सुकेको, असाध्यै सुकेको भने त्यहाँनिर मैले बोल्नु त छोडिदिउँ न, मैले कुनै पनि मिराकल्सकै कुरा गर्नु हो भने पनि मेरो क्षमताबाट त बाहिर सक्दिनँ म, हुँदै हुँदैन त्यो। इम्पोसिबल हो, इम्पोसिबल हो त्यो कुराहरू। जब पनि हामीलाई त्यो कुरा लाग्छ नि, तपाईँको अगाडिको परिस्थिति चाहिँ कस्तो लाग्छ भन्नुहोस् त? असाध्यै सुकेको हड्डी जस्तो। यो इजिकेलको जीवनमा पनि त्यस्तै भएको छ। उनलाई लगेको छ, उसलाई लगेर यसो भनेको छ, तँ के देख्दैछस्? उसले के कुरा त महसुस गरे भन्नुहोस् त? परमेश्वरको हात चाहिँ ऊ माथि छ। हालेलुया। तपाईँ आज तपाईँको परिवारको अगाडि नि तपाईँ परमेश्वरको हात भनेको चाहिँ परमेश्वरको फेभर हो, परमेश्वरको फेभर। जब तपाईँले परमेश्वरको फेभरलाई तपाईँले देख्नु सुरु गर्नुहुन्छ नि, तपाईँ भत्केकै इलाकामा होला, तपाईँले देखेको असाध्यै सुकेकै कुरा देख्दै होला, रुखो नै देख्दै होला, तर तपाईँले बोल्ने आँट गर्नुहुन्छ। किन बोल्ने आँट गर्नुहुन्छ भन्दा चाहिँ तपाईँलाई परमेश्वरले नि आफ्नो स्वरूपमा बनाएको छ। परमेश्वरले 1 अध्याय उत्पत्तिको 3 पदमा आइपुग्दा चाहिँ उहाँले बोलेर नि परमेश्वरले नि अँध्यारो छ तर उज्यालो हो भन्दा चाहिँ उज्यालो देखा पर्नु सुरु भयो। हालेलुया। आज परमेश्वरले मण्डलीलाई भन्न कोसिस गरेको चाहिँ यही कुरा हो, तिमीहरू बोल, सही कुरा बोल्नु सुरु गर। हामी चाहिँ कहाँ आइपुगेर बोल्दैछौँ? मण्डलीमा त सही बोल्दैछौँ, तर मण्डलीदेखि बाहिर पुग्दाखेरि चाहिँ नि हाम्रो बोली खुस्किँदैछ, हाम्रो आचरणहरू खुस्किँदैछ। हामी सही मान्छे, सही बोल्ने मान्छेसँग हाम्रो सङ्गत छैन भने नि, तपाईँलाई थाहा छ, तपाईँ सही मान्छेको अगाडि सही सङ्गतमा हिँड्नु भएन भने एक दिन तपाईँ एक दिन ईश्वरको कुरा बोल्नु सुरु गर्छ, दुई दिन बोल्नु सुरु गर्छ, तिन दिन गर्दा तपाईँ अईश्वरीय बोली तपाईँको मुखमा कतिखेर कसले हालिदिएको जस्तो नि, मेमोरी चिप जस्तो स्वाट्टै पस्छ तपाईँलाई। भोलि दिनमा नि परमेश्वरले अचम्म काम यहाँ गर्दाखेरि तपाईँलाई के लाग्छ भन्नुहोस् त? यो त हुने थियो, भइहाल्यो नि भन्ने तपाईँलाई लाग्छ। तर आज तपाईँलाई मिठो प्रश्न सँगसँगै एउटा कुरा के पनि गर्दैछु भने तपाईँ बोल्ने चाहिँ के चाहिँ बोल्ने? प्रोभर्ब्सको पुस्तक हितोपदेशक 18:21 पढिदिनुहोस् त। तर म पढिदिनुहोस् ल। तर म अर्को पनि नेपालीबाट, अर्को नेपाली ट्रान्सलेसनमा ल्याएको छु, इजी रिड भर्जनबाट कि त्यो पनि पढ्छु ल तपाईँहरूलाई। अनि म अर्को चाहिँ एम्प्लिफाइडबाट पनि पढ्दैछु। 18:21। आमेन। अब यहाँ तलतिर अङ्ग्रेजीमा सुन्नुहोस् ल। Death and the life are in the power of the tongue, and those who love it and indulge it will eat its fruits and bear the consequences of their words. तर नेपालीको अर्को इजी रिड भर्जनबाट सुन्नुहोस् ल, कति मिठो भनेको छ नि, अनि त्यो पनि मैले ल्याएँ। सुन्नुहोस् है, आफैले बोलेको शब्दहरूले आफैलाई जीवन अर्थात् मृत्यु बोलाइदिन्छ। यसर्थ बोल्नु मन पराउने मानिसले आफूले बोलेको शब्दहरूले के ल्याउँछ स्वीकारिनु तत्पर रहनुपर्छ अरे। इजी रिड इङ्ग्लिस नेपाली भर्जनले साह्रो मिठो प्रकारले भन्छ, तपाईँले के बोल्दै हुनुहुन्छ हेर्नुहोस् है, आफैले बोलेको, कसले बोलेको अरे? अर्काले बोलेकोमा प्रभाव परेन रहेछ है। तपाईँले के बोल्दै हुनुहुन्छ आज? मैले बुझ्दै हुनुहुन्छ? बोल्ने शक्ति परमेश्वरले हामीलाई दिनुभएको छ। त्यो पोटेन्सियलको साथमा, त्यो सामर्थ्यको साथमा हामी त्यो शक्तिको साथमा त देखा पर्यौँ, तर हामी आज नै हाम्रो मुखलाई कसरी बोल्दैछ हेर्नुहोस् है। आफूले बोलेको शब्दहरूले आफूलाई जीवन अथवा मृत्यु बोलिदिन्छ अरे। म भन्नुको मतलब मैले के बोल्ने हो अब मेरो परिवारको विषयमा, मेरो जीवनको लागि, मेरो भविष्यको लागि। अङ्ग्रेजी भाषाले के भन्यो? Eat its fruits and bear the consequence. उसले राम्रो हो भने फल खान्छ, यदि नराम्रो बोल्नु सुरु गर्यो भने उसले के गर्छ? त्यसको कन्सिक्वेन्स, त्यसको परिणाम चाहिँ भोग्नु सुरु गरिहाल्छ। अनि त्यो भोग्नु सुरु चाहिँ कतिखेर गर्छ भन्नुहोस् त? इमिडिएट पनि हुनसक्छ या त्यसको केही समय बादमा पनि त्यो देखा पर्नु सुरु हुन्छ। अमेरिकामा एक ठाउँ यसरी एक्सपेरिमेन्ट गर्यो, एकजना मान्छेले नि वर्षौँसम्म एउटा रुखलाई चाहिँ नि गएर तँ सुकिहाल, तँ मरिहाल, तँ सुकिहाल, तँ मरिहाल मात्रै भनेको थियो। वर्षौँ पुगेपछि त्यो रुख आफै जराबाट फुल्नु सुरु गर्यो। मुखको शक्तिलाई येशू ख्रीष्टले के गर्नुभयो? उहाँ नासरततिर जाँदै गर्नुभएको थियो, रुखमा, नेभाराको रुखमा फलको आशा गर्नुभयो। फल नदेख्दाखेरि येशूले के भन्नुभयो? तँ सुकिहाल। बोलीको शक्ति। मर्कुसको पुस्तक तपाईँले हेर्नु भने पाउनुहुन्छ है। तर हितोपदेशले के भन्दैछ? आफूले बोलेको शब्दहरूले आफूलाई जीवन अथवा मृत्यु बोलाइदिन्छ। म के बोलाउँदैछु? तपाईँहरूले आज के बोलाउँदै हुनुहुन्छ? मुखको एउटा सानो कुराले नि ठुलो प्रभाव पार्दैछ। इजिकेलको जीवनमा नि सानो कुरा छ, तर अगाडि ठुलो प्रस्ताव आएको छ। यहाँनिर भन्दैछ, जे तैँले बोल्दैछस् त्यसले चाहिँ कि त जीवन बोलाउँदैछस् कि त मृत्यु बोलाउँदैछस्। आज धेरै तपाईँले एक्सपिरियन्स गर्नुभएको छ छैन? कुतु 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 आचे भन्यो भने आउँछ कुकुर। क्रिस्चियनहरू जीवन चाहिँ यस्तो छ नि, बोलीमा नि कुतु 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 अनि आचे, अन्तिममा आचे शब्दै नै हो। तर यो शब्दको डिफरेन्स सपोज कम्बाइनमा आउँछ नि, कुकुर के हुन्छ? कन्फ्युज हुन्छ। हामी पनि कोही बेला कन्फ्युजको जीवन कहाँ जिउँदैछौँ भन्नुहोस् त? यहाँनिर हामी सही ठिक जीवन जिउँदैछौँ, तर ठ्याक्कै यहाँबाट नाघेपछि हाम्रो जीवनमा नि अर्कै शब्दहरू बोली पठाउँछ, या एकअर्कालाई बिजाउने शब्दहरू, एकअर्काको खण्डन गर्ने चर्चको कुराहरूमा तपाईँलाई नि बोलौँ बोलौँ लाग्छ, अर्को चर्चको कुराहरू सुन्दै गर्दै त्यही ठाउँमा पुग्दाखेरि नि आफूलाई कहाँबाट उकुसमुकुसमा बोल्नु मन परिराखेको हुन्छ। त्यतिखेर तपाईँले आफूलाई एभोइड गर्नु भएन, त्यतिखेर तपाईँले त्यो ग्रुपबाट आफूलाई चाहिँ हटाउनु भएन भने नि तपाईँ एकछिनबाट त अ अ अ अ अ अ अ अ भन्दै गरेको मान्छे हुन्छ, त्यहाँबाट तपाईँले त अर्का कुरा पनि जोडेर लगिरहेको हुन्छ नि। अघि त अमा सुरु भएको, अघि त हो के हो के भन्दै गरेको, तर अर्को दिन चाहिँ ओकेमा सुरु भइरहेको हुन्छ नि। कतिखेर हाम्रो जीवन नि ट्विस्ट भएर, कतिखेर ट्र्याक, एउटा ट्रेन नि ट्र्याकबाट पट्री काटेर गएको ट्र्याक जस्तो नि मान्छे कहाँ गएर धसिराखेको हुन्छ। तर तपाईँलाई थाहा छ अगमबाणीको बोलीमा नि ईश्वरीय शब्दहरूले नि तपाईँले फरक कुरा ल्याउन सक्नुहुन्छ। हालेलुया। त्यसो हो भने यहाँनिर हेर्नुहोस् ल, अब 4 पददेखिको इजकिएल 37 है। तब उहाँले मलाई भन्नुभयो, यी हाडहरूलाई अगमबाणी कहेर भन्, हे सुकेका हाड हो, परमप्रभुको वचन सुन। यी हाडहरू परमप्रभुका परमेश्वर यसो भन्नुहुन्छ, म तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। म तिमीहरूमा नसाहरू टाँसिदिनेछु, तिमीहरूमा मासु बढाइदिनेछु र छालाले म ढाकिदिनेछु। तलतिर त्यो भएको छ है। उसले उसको मनले विचारले भन्ने भने यो हुनै सक्दैन। उसले दर्शनमा पनि उसको डिबेट पर्दैछ। कोही बेला तपाईँलाई थाहा छ दोधारमा हामी जीवन जिउँछौँ नि, कोही कोही बेला हामीलाई देख्छ यो हुनै सक्दैन भन्ने। कोही कोही बेला हामीलाई के लाग्छ भन्नुहोस् त, परमेश्वरले बोलेको होइन होला भन्ने हामीलाई लाग्छ है मनमा। कोही कोही बेला परमेश्वरले हामीलाई एकातिर बोलिराखेको हुन्छ। म तपाईँलाई मैले थुप्रोचोटि भने यो गवाईहरू, परमेश्वरले नि यति रिपिटेडली बोलेको मेरो जीवनमा थुप्रो घटनाहरू छ है। त्यो घटनालाई जब पनि हामी महसुस गर्छौँ, परमेश्वरले कोही बेला चाहिँ हामीलाई सन्चो अवस्थामा राख्नुहुन्छ। अवस्था बदलेकै छैन, अवस्था के अरे देखा परेकै छैन, सरल अवस्था भएकै छैन, तर पनि बोल्ने कुराहरू पनि। यसपालिकै यो भिजिटको जानेमा पनि मैले कम्पनीमा निवेदन फर्म लगाएँ 1 महिनाको। अनि प्रार्थना गऱ्यौँ। अनि प्रार्थना गर्दै गर्दा नि हामीलाई के लाग्छ कोही कोही बेला, मेरो एक्सपिरियन्स हो, म पाउँछु भन्ने नि, किन मेरो यत्रो वर्षको उयो गरेँ, तर एक मनले के भन्दैछ नपाउनु पनि सक्छ, थुप्रो कुराहरूबाट गएँ है। तर मलाई हिजो अस्तिको दिन एकजनाले एप्लाई गरेछ, उसको रिजेक्ट भयो भन्ने पेपर मैले देखेँ नि। त्यतिखेर परमेश्वरले मलाई त्यो पेपर हेर्दै गर्दा नि एउटा कुरो मेरो मनमा झस्स हालिदिनु भयो। तँलाई लाग्दै थियो तेरो एफएमएले चाहिँ तेरो बुद्धिले तैँले राम्रो ह्यान्डराइटिङमा लेखेर त्यो पास भएको, त्यो एप्रुभ भएको बुझ्दै थिइस् होइन। सक्ने थियो भने यो कम्पनी तँलाई रिजेक्ट गर्नु सक्छ। जसरी यो केटी या यो स्त्रीलाई डिनाइ गर्यो, उसलाई चाहिएको झन् 2 हप्ता मात्रै, मलाई चाहिएको 4 हप्ता, 4 हप्तामै होइन, अझै 5औँ हप्ता, हप्ताकै हिसाबमा गर्ने भने, तर 4 हप्ता दिँदैन पनि। परमेश्वरले के कुरा रिभेल गर्नु खोजेको भने नि, तँ स्मार्ट सम्झिन्छस् विकास, तँ स्मार्ट होइन त, तँ चाहिँ गद्दु हो, गद्दु। तैँले प्रार्थना नगरेको भए चाहिँ नि, तैँले ममा आएर समर्पित नगरेको भए, तेरो काम चाहिँ सही नठहरिनु हो भने चाहिँ तँ यसरी डिनाइको पत्र लिएर बोक्दै गरेको हुन्थिस् भनेर चाहिँ परमेश्वरले झस्स मेरो मनमा नि त्यो रिभेल गरिदिनु भयो। मलाई झसङ्ग भयो मनमा। ओहो, मैले त्यतिखेर म एप्रुभ भयो भन्दाखेरि मलाई काहीँ चाहिँ के रहेछ मनमा, मैले लेखेको थिएँ, त्यो लेखाइले पास भएको भन्ने मलाई कहीँ मनमा चाहिँ लागिराखेको थियो। म पाउँछु, मेरो यत्रो वर्षको सर्भिस हो, म पाउँछु भन्ने मलाई एउटा प्राउडनेसको साथमा नि मैले त्यो गर्दै थिएँ। तर परमेश्वरले नि त्यो स्त्रीको बारेमा त्यो थ्रुद्वारा मलाई के कुरा रिभेल गर्नुभयो, तेरो शक्ति र तेरो बुद्धिले त केही पनि भएको होइन, मैले गरेको। हालेलुया। कोही कोही बेला हाम्रो जीवनमा नि यो कुरा रिभेल गरिदिँदै गरेको हुन्छ परमेश्वरले नि। तर यहाँनिर तपाईँलाई यसो हेर्नु भने यो मान्छेको अगाडि एउटा यस्तो प्रस्ताव आएको छ जुन प्रस्तावलाई नि अस्वीकार्य छ। तपाईँको अगाडि पनि कोही कोही बेला अस्वीकार्य प्रस्तावहरू आउँछ है, हुँदैन भन्ने जस्तो लाग्छ, तपाईँ सक्दैन, गाह्रो परिस्थितिबाट गइराख्नु भएको जस्तो लाग्छ है। तपाईँलाई लाग्छ it is over भन्ने शब्द सुन्नुभएको?
It's almost there भन्नु र it's over भन्नु दुईटा यस्तो यस्तो सुनिन्छ, तर वास्तवमा म त्यहीँ पुगेको जस्तो, तर त्यहीँ पुग्दा म खतम भएको जस्तो नि। It is almost there या अलमोस्ट डन, खतम भइसक्यो।
यो नभेटेर कहाँ थियो? झन् भनेको महादेवसँग हुन्छ, त्यहाँ हुन्छ झन्। भेट्दै भेट्दै नसक्यो।
तर यो मान्छेको अगाडि हेर्नुहोस् है अब। यसैले 7 पदबाट यसैले उहाँले आज्ञा गर्नुभए चाहिँ मैले अगमबाणी कहेँ। जब मैले अगमबाणी कहँदै थिएँ तब त्यहाँ कराक्रुक आवाज आयो र ती हाडहरू एकअर्कासित जोडिन लागे। अनि मैले हेर्दा हेर्दा तिनमा नसा र मासु भरिएर ती छालाहरू ढाकिए, तर तिनमा सास चाहिँ थिएन। तब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, सासलाई अगमबाणी गर र त्यसलाई भन, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे सास, चारै दिशाबाट आइज र यी मानिसहरूमाथि पसिदे र ती जीवित भएर उठुन्। तब उहाँले आज्ञा गरे चाहिँ मैले अगमबाणी कहन लागे र सास तिनमा पस्यो, तिनीहरू जीवित भए र आफ्ना आफ्ना खुट्टामा उभिए र त्यहाँ एउटा ठुलो, अत्यन्तै ठुलो सेना भयो। तब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, यी हाडहरूलाई जम्मै इजरायलको घराना हो। तिनीहरू भन्छन्, हाम्रा हाडहरू सुकिसके र आशा नै हरायो, हामी त्यागियौँ। यसै कारण अगमबाणी कहेर तिनीहरूलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे मेरा प्रजा हो, प्रजा, म तिमीहरूका चिहानहरू खोलेर तिमीबाट तिमीहरूलाई बाहिर निकाल्नेछु। म तिमीहरूलाई इजरायलका देशमा फेरि ल्याउनेछु। आमेन। इजिकेल अगाडि बसेको छ, हड्डी कस्तो छ अरे? असाध्यै सुकेको छ। बोल्नु सुरु गरे। अब बोल्ने क्षमतालाई नै यति उसले विकास गरेको छ। उसलाई एकातिर एक यो पनि मान्छे है, यो मान्छेलाई बोल्नु नि, मान्छेको दिमाग चल्छ पहिले चाहिँ नि। हाम्रो पनि दिमाग कोही बेला दिमाग बढी छिटो चलेर होला हामी चाहिँ गलत गरी पठाइहाल्छौँ। तर यो मान्छेले नि बोल्नु सुरु गरेको छ, त्यहाँ हाडको अगाडि नि आवाज सुरु गरे अरे। त्यो हड्डीहरू त काडाकुडो कहिले न त्यो आवाज नआएको आवाजहरू आउन सुरु गर्यो। त्यो आफ्नो आफ्नो हाड कहाँ हो, त्यो हड्डी कहाँ जोडिनु पर्ने, त्यो हड्डी एकअर्कामा जोडिनु सुरु गर्यो। स्केलेटनको रूपमा या कङ्कालको रूपमा खडा भयो। त्यहाँबाट त माथिबाट त के आउनु थाल्यो अरे? छाला आउनु थाल्यो, नसा आउनु थाल्यो, सबै कुरो हुँदैन, मासु भरे एउटा ठुलो सेनाको रूपमा परिवर्तन भयो। तपाईँको जीवन सुकेको जस्तो होला, तपाईँको परिस्थिति सुकेको होला, तपाईँको अवस्था हेर्ने हो भने, तपाईँको परिवारको अवस्था हेर्ने भने हामी सुकेको जस्तो, खतम भएको जस्तो लाग्दै होला। तर तपाईँले बोल्नु सुरु गर्नुहोस्। ईश्वरीय बोलीले परिस्थितिको लागि शक्ति बोकेको हुन्छ। हालेलुया। ईश्वरीय बोलीले चाहिँ नि परमेश्वरको शक्ति बोकेको हुन्छ। त्यो भएर कोही बेला हामीले शक्तिशाली बोल्नुको लागि चाहिँ नि हामीलाई गाह्रो परिराखेको हुन्छ। हाम्रो नानीहरूको विषयमा बोल्न हामीलाई साह्रो परिराखेको हुन्छ। हामीलाई एउटा कुरो चाहिँ साह्रो मनमा पर्छ, किनभने हिजो अस्तिको दिन पनि के अरे एन्टियोकमा हाई स्कुलमा गन सुट भयो। अनि हाम्रो मनमा के खुदुल मच्चियो भन्नुहोस् त, मेरो नानी आज सकुशल आउँछ कि त भन्ने। चलेको चलेन? तपाईँ चलेन भन्नुहुन्छ भने तपाईँको दिमाग कि त मरेको छ कि त तपाईँको दिमागले काम गर्नु बन्द गर्दैछ। मलाई चाहिँ चले, तर त्यसमै हामीले बोल्नु सक्यौँ, परमप्रभु मेरो परमेश्वर, तपाईँले मेरो नानी चाहिँ जस्तै अवस्थामा सुरक्षा गर्नु सक्नुहुन्छ। आज म तपाईँलाई के भन्दैछु भने नि, बाहिरको तबाही मचाउने शक्तिलाई देख्दाखेरि चाहिँ हाम्रो मन नि, हाम्रो दिमागले के कुरा ल्याउँछ? परमेश्वरलाई पहिलो ल्याउँछ? ल्याउँदैन। अबुई मेरो नानी कहाँ गयो? हाम्रो एलएमले भन्छ, म त टोइलेट जाँदा पनि लुक्ने ठाउँ हेरेर आउँछु भन्छ नि। अब उनीहरूलाई पनि त्यत्तिको सामान चाहिँ उनीहरूलाई पर्दैछ। तर परमेश्वरको वचनले के भन्छ? परमप्रभु मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मलाई हरेक परिस्थितिमा बचाउनुहुन्छ। हाम्रो नानीहरूलाई तपाईँहरू बिहान पठाउँदाखेरि तपाईँहरू अभिभावक जसले पनि पठाउनुहुन्छ, म सोमबार पठाउँछु, अनि हामी गाडीमा गइसकेर त्यहाँ बस्दाखेरि हामी सर्टली भए पनि प्रार्थना गर्छौँ, प्रार्थना गर्छौँ। तपाईँहरू गर्नुहुन्छ होला, मलाई आशा छ। तपाईँहरू तपाईँको नानीहरूलाई प्रार्थना गरेर पठाउनुहोस् है।
प्रत्येक दिन यो कुरामा होइन, तर परमेश्वर तपाईँले हरेक गोलीकाण्ड हुँदाखेरि पनि तपाईँको फेभर चाहिँ हाम्रो नानीमाथि राख्नु भएको छ। जसरी तपाईँले इजिकेललाई तपाईँको हातमाथि आउँदाखेरि बोल्ने आँट गरेको छ, म पनि बोल्छु मेरो नानीहरूमाथि अल्पायुमा मर्ने छैन, कुनै पनि गनसुटको बिचमा मर्ने छैन, किनभने परमेश्वर तपाईँ हुनुहुन्छ। हालेलुया। तर हामीलाई त्यो आवाज, त्यो समाचार सुन्ने बित्तिकै हाम्रो कुराले चाहिँ यही कुरा मनमा आइहाल्छ नि। त्यस्तै यो कुरालाई पनि, यो मान्छेलाई पनि उसको मनमा चाहिँ के आएको छ, यो सुकेको हाड चाहिँ मैले बोल्दा के फरक पर्छ भन्ने तपाईँहरूलाई यो मान्छेलाई लागेको छ। तर म बताइदिउँ, ईश्वरीय बोलीले चाहिँ नि परिस्थितिलाई बदल्ने शक्ति बोकेको छ नि त। हालेलुया। त्यसो भने परमेश्वरको वचन चाहिँ महत्त्व छ। तपाईँको प्रार्थना होइन, तर परमेश्वरको वचनमा गरिएको प्रार्थना चाहिँ शक्तिशाली छ। हालेलुया। त्यो भएको इजिकेलले भने, परमप्रभुको हे हड्डी, त परमप्रभुको वचन सुन, त अति नै सुकेको छस् तर पनि सुन। परमेश्वरको वचन बोल्ने प्रयास गर्दैछ है। त्यो भएकोले मर्कुसको 11 अध्यायको 22, 23, 24 पदले के भन्दैछ, तिमीहरूले विश्वास गरेर यो पहाडमा उखालेर समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। विश्वासको साथमा त्यसले बोल्नु सुरु गर्छ, एक्टिङ अफ स्पिकिङ फेथ है। विश्वासको बोलीले नि जीवनलाई परिवर्तन गर्दैछ। आज म तपाईँलाई एउटा कुरा, मिठो कुरा भन्दैछु। यहाँ तपाईँहरू कतिजना विश्वास गर्नु भएको छैन है, कतिजना विश्वास गर्नु भएको छैन। तपाईँले उद्धार र मुक्ति पाउनु लागि कति सरल कुरा चाहिँ कन्फेस गर्ने, उद्धार आइगयो, मुक्ति आइगयो। त्यो पनि ल्याउँदैछु म। परमप्रभुको वचन सुन भन्दैछ। कस्तो अवस्थामा? सुकेको हड्डीलाई भन्दैछ। तर जब अगाडि बोल्नु सुरु गरेछ, कराकुरु गर्ने आवाज आयो अरे। तपाईँको परिस्थिति बदलाउनु हो भने तपाईँले बोल्नु सुरु गर्नुपर्छ। हालेलुया। ईश्वरीय बोली बोल्नु सुरु गर्नुपर्छ। ईश्वरीय शक्तिको साथमा, प्रभावको साथमा बोल्नु सुरु गर्नुपर्छ। तपाईँको बोलीमा गहनता लुकेको छ, तपाईँको बोलीमा विषय लुकेको होला, तपाईँको बोलीमा नि सायद तपाईँ सानो मान्छे हो, तपाईँको आवाज ठुलो चर्किँदैन होला, तर जब तपाईँ परमेश्वरको वचन चाहिँ बोल्नु सुरु गर्नुहुन्छ नि, तपाईँले परिस्थितिलाई बदलाउन सक्नुहुन्छ। आमेन। पूर्णा नानीले जस्तै यहाँ गवाई दिँदै हुनुहुन्थ्यो, सब सुन्नुभयो गवाई? के भनेर सुन्नुभयो? मेडिकलले चाहिँ हुँदैन है भनेको है। मेडिकलले चाहिँ दुइटै कुरा छ, बायोप्सी गर्नुपर्ने कि त अनक्योर कुरा हो। के को त्यो? क्यान्सर। क्यान्सर भन्दा चाहिँ हामीलाई जिरिङ्ग हुन्छ, हामीलाई डर लाग्छ नि त। थोरै मात्रै मान्छेहरू बाँच्छन् क्यान्सरले। इलाजको लागि थुप्रो प्रोसिजरबाट जान्छ। मेरै बडाबाउ क्यान्सरबाट गए, मृत्युको दिन तोकियो, च्यान रेडी गऱ्यौँ, बक्सा किन्यौँ, अब किन्नुपर्छ भने तयारी भइसकेको मान्छे है परिवारहरू। तर मलाई नि, हामी गोपालको घरमा थियौँ, उपवासमा थियौँ। मैले उहाँहरूलाई भने, हामी परमेश्वरमा रुनु जरुरत छ। बक्साको अगाडि रुनु होइन, च्यानको अगाडि रुनु होइन, परमेश्वरको अगाडि रुनु र बोल्नु आवश्यकता छ। जब मैले भने उहाँहरूलाई भने, अनि त्यहाँको सबै परिवारलाई, सबैलाई, अल राउन्ड मेरो आफन्तहरूलाई मैले भने, हामी उपवास घोषणा गरौँ। उपवास घोषणा गऱ्यौँ। उपवासको साथमा यति आँसु बह्यौँ, बोल्नु सुरु गरेँ। डाक्टरले भन्यो, यदि यो सर्जरीबाट जाँदाखेरि पनि घाँटी निकाल्नुपर्छ, दाँत निकाल्नुपर्छ, केस झर्छ, आउनु पनि सक्छ, त्यो घाँटी लाउनु नआउनु पनि सक्छ। यस फाइनल वार्निङ हो साइनको साथमा। तर तपाईँलाई थाहा छ, स्वर आवाज हराउँछ भन्ने, ट्याम ट्याम बोलिरहेको छ, दाँत जान्छ भन्थ्यो, दाँतले गोरुको हड्डी चबाइरहेको छ, कपाल झर्छ भने झन् कालो भएर गइरहेको छ, मै छक्क पर्छ। यो चाहिँ एउटै कुराले मात्रै हुन्छ, जब परमेश्वरको बोलीमा शक्ति ल्याउन सुरु गर्छ। हालेलुया। यो कुरालाई चाहिँ हामीले अभ्यास गर्नु जरुरत छ प्रियहरू। यो कुरालाई हामीले बोल्नु जरुरत छ। तर हामी जब बोलीको जिब्रोको कुरा गर्छौँ, हामीलाई जिब्रोको प्रशंसाको कुरा गर्दै गर्दा नि हामीलाई आत्तिन्छौँ कि हामीले जिब्रोको विषयमा थुप्रै कुरा सुनेका छौँ। त्यो के हो भन्नुहोस् त? हिब्रूको याकुबको पत्रमा सुनेका छौँ, जिब्रो त विध्वंस पार्छ। तर हामीले त बोल्ने जिब्रो र बारेको कुरामा थुप्रै थुप्रै अन्यथा कुरा सुनेको त्यो राइट हो, वचन हो नि त। याकूबको 3 अध्यायको 4 पद, हेर त जहाजहरू जो तेज हावामा चल्दछ ती ठुला ठुला भए तापनि एउटा सानो पतवारद्वारा कर्णधारले आफ्नो इच्छा अनुसार जता मन परे त्यतै लान्छ। त्यस्तै जिब्रो पनि एउटा सानो अङ्ग हो, अङ्ग भएर ठुला ठुला कुराहरू अभिमान गर्दछ। हेर, एउटा सानो आगोको झिल्काले ठुलो वन पनि स्वाहा पार्दछ। यो हामीलाई थाहा छ। जिब्रोको शक्ति बताएको के भन्नुहोस् त, बोल्नेको शक्ति बताएको। तर हामीले के देख्दैछौँ? नेगेटिभली देख्दैछौँ। अब पोजिटिभली वनै स्वाहा पार्नु हो भने पनि तपाईँको सम्बन्धमा आएको कुराहरूलाई स्वाहा पार्ने शक्ति कहाँ रहेछ? जिब्रोमा। तपाईँ जिब्रो बाहिर निकालेर बोल्नु सक्नुहुन्छ? आवाज निक्लिन्छ? तर धेरै मान्छेहरूले चाहिँ कोसिस गर्दैछ नि, जिब्रो चाहिँदैन, जिब्रो बाहिर निकालेर बोल्ने कोसिस गर्छ, बोलिँदैन। जिब्रो ट्राई गर्नु भने तपाईँले आवाजै निक्लिँदैन। जिब्रो फुत्त बाहिर निकालेर बोल्नुहोस् त, धेरैको चाहिँ जिब्रो चाहिँ बाहिर छ, निकाल्ने कोसिस गर्ने। तर वास्तवमा के भन्दैछ, जिब्रोको कुरामा नि हामी यो कुरा सुन्दाखेरि चाहिँ हामीलाई के लाग्छ? डर लाग्छ, फेरि मैले बोल्ने, अनि यो चाहिँ नेगेटिभिटीमा गइराखेको छ। तर तपाईँले बोल्ने कोसिसलाई नि सही प्रकारले, यही वनकै कुरा हो, तर तपाईँको सम्बन्ध चाहिँ मौलाएको छैन भने तपाईँले बोल्नु सुरु गर्यो भने त्यो मौलाउनु सुरु हुँदो रहेछ। हालेलुया। त्यो जल्नेको लागि मात्रै होइन रहेछ नि, त्यसले खरानी स्वाहा मात्रै पार्ने होइन रहेछ नि त। त्यसले यदि हो भने, यदि दुष्टको कुरा हो भने पनि त्यसले स्वाहा पार्नु सक्दो रहेछ। हालेलुया। बोल्ने हो भने जिब्रोले नि थुप्रै कुरा गर्नु सक्दो रहेछ नि त भन्नु खोजेको क्या खासमा भने। याकुबले यो कुरा दर्शाउँदै गर्दा के भन्न खोजेको भन्दाखेरि नि, तिमीले जिब्रोलाई चाहिँ नि सही सदुपयोग गर्यो भने तिमीहरूले नि अगाडिको परिस्थितिलाई स्वाहा पार्न सक्छौ। हालेलुया। तिमीहरूको अगाडि आएको कुराहरूलाई बदलाउन सक्छौ भनेको क्या, परिस्थितिलाई घटना जन्माउन सक्छौ। त्यो जन्माउने घटना चाहिँ तिमीहरूको जिब्रोमा छ भनेको। हालेलुया। बोल्दाखेरि छ, यहाँनिर जसरी इजिकेलले अगमबाणी बोल्नु सुरु गरेको छ, छाला आएर नसा आएर टाँसिनु सुरु गरेको छ, कहिले नहुने कुराहरू थियो, त्यो एउटा आफै मासुको रूपमा जिउको त्यो जस्तो भएर खडा भएको छ। कस्तो रूपमा भन्नुहोस् त? सेनाको रूपमा खडा भएको छ, एउटा ठुलो सेनाको रूपमा खडा भएको छ। तर त्यो सेनाको जीवन पनि के चाहिँ कुरा रहेन रहेछ भन्नुहोस् त? तपाईँले 11 अध्याय पाउनुहुन्छ। हाम्रो हाडहरू सुकेको छ र आशा नै हराइसकेको छ र हामी त्यागिएका छौँ। तपाईँलाई लाग्दैछ त्यस्तो कुराहरू? यो हाडहरूले के भन्दैछ अब? यो हाडको विचारबाट उनीहरूको पर्सपेक्टिभले भन्दैछ हामी सुकेका हाड छौँ। तलतिर आयो भने चाहिँ के भन्दैछ? हाम्रोमा आशा नै छैन, there is no hope, अनि हामी we are forsaken, हामीलाई त्यागिएको छ, हामी छोडिएको छ, हामी लथालिङ्ग भएछौँ, मलाई मेरो जीवन परिस्थिति बदलिँदैन भन्ने तपाईँलाई लाग्दैछ भने नि तलतिर आएर नि, यसकारण अगमबाणी कहेर तिमीहरूलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, मेरो प्रजा म तिमीहरूलाई चिहानहरूबाट निकाल्नेछु, तब मेरा प्रजा मेरो तिमीहरूको चिहान खोलेर तीबाट तिमीहरूलाई बाहिर निकालेर ल्याउनेछु, तब तिमीहरूले म नै परमप्रभु हुँ भन्ने जान्नेछौ। म 14 पद हेर्नुहोस् त, म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरू बाँच्नेछौ। हालेलुया। परमेश्वरले भन्दैछ अबको यो चाहिँ यो हाडहरू उठेर भन्दैछ, यो हाडले भन्दैछ, परिस्थितिले भन्दैछ, अह हामी कस्तो छौँ अरे? हामी सुकेका छौँ, हाम्रोमा there is no life at all, we are totally be dried, अनि we are been forsaken, we have no hope at all, हामीसँग आशा नै छैन। तपाईँ आज यो भवनमा आइपुग्नु भएको छ, तपाईँको जीवनमा तपाईँ त्यागिएको जस्तो लाग्दैछ, तपाईँकोमा आशा छैन भन्ने लाग्दैछ भने नि परमप्रभुले के भन्दैछ? म मेरो आत्मा तिमीमाथि हाल्दैछु, तिमी के हुनेछ अरे? जीवित हुनेछ। तिम्रो आशा हराएको छैन, छ होला, तर तिमीले आशालाई देख्न सुरु गर्नेछौ। तिमी भरोसाविहीन भएको मान्छे होला, भरोसै छैन होला, तिमीहरूको बाटै नै अल्टरनेटिभै देखेको छैन होला, तर म तँलाई आत्मा मेरो हालेपछि चाहिँ तैँले अल्टरनेटिभ देख्न सुरु गर्नेछ, तैँले बाटो देख्न सुरु गर्नेछ। हालेलुया। तिमीहरू आशा हराएको जस्तो लाग्दैछ होला, तर तिमीहरूमा तिमीहरू पुनर्जीवितको आशा ल्याउँदैछु। त्यो आशा ल्याउने तरिका चाहिँ एउटा कुरा छ। आज म तपाईँलाई भन्दैछु है, यो मान्छेहरू आशा हराएको, तपाईँ पनि आज विश्वास गर्नुभएको छैन, जो तपाईँहरू हुनुहुन्छ, तर तपाईँहरूले एउटा आशाको कुरा बताउँ। तपाईँ जीवनमा स्ट्रगल गर्दै हुनुहुन्छ, तपाईँले त्यो आशा कसरी भेटाउने जस्तो लाग्दैछ भने नि, सानोभन्दा सानो कामले नि, तपाईँको जिब्रोको सानो स्वीकारले नि तपाईँको जीवनमा परिवर्तन ल्याउँदैछ। रोमीको पुस्तक 10 अध्यायको 9 पद हेर्नुहोस् ल। किनकि यदि तिमीहरूले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। यो उद्धारभित्र चाहिँ आशा लुकेको छ। हालेलुया। यो उद्धारभित्र चाहिँ जिउँदो आशा लुकेको छ, जुन आशा चाहिँ नि मानिसहरूले वर्षौँसम्म खोजिराखेको छ, जुन आशा चाहिँ नि परमेश्वरको लागि उनीहरूले खोजेको चाहिँ यति तृप्त छ, उनीहरूले त्यो पाउनको लागि नि यति जेन्युन कोसिस गरिराखेको छ। तर आज तपाईँको लागि नि सुनौलो अवसर चाहिँ के छ भन्नुहोस् त? सानो प्रार्थना, मुखको स्वीकार र हृदयको विश्वासले चाहिँ तपाईँले त्यो जिउँदो आशालाई उद्धारको रूपमा भेट्टाउनुहुनेछ। के तपाईँलाई यतिखेर मनमा लाग्दैछ म विश्वास गरेर त्यो जिउँदो आशाको रूपमा म आउन सक्छु, चाहन्छु भन्दै हुनुहुन्छ भने तपाईँलाई सुनौलो अवसर छ। त्यसकै तपाईँले हेर्नुभयो भने 14:11 पद रोमीको, किनकि लेखिएको छ परमप्रभु भन्नुहुन्छ, जस्तो म जीवित छु प्रत्येक घुँडा मेरो सामने टेकिनेछ र हरेक जिब्रोले परमेश्वरको प्रशंसा गर्नेछ। यहाँ चाहिँ प्रशंसा भन्ने शब्द लगाएको छ, तर एम्प्ली मेसेज बाइबलबाट के भन्छ, for it is was written as I am live, says the Lord, every knee shall bow to me and every tongue shall confess the God. परमेश्वरको अगाडि स्वीकार्य गर्दाखेरि चाहिँ नि जो इजरायलीहरूको रिस्टोरेसन पुनर्स्थापित नभएको एउटा समूह हो, जाति हो, तर उनीहरूको अगाडि नि परमेश्वरले बोलेको शब्दलाई स्वीकार गर्दा र त्यो कुरालाई कन्फेस गर्दाखेरि नि इजिकियलले बोलेको शब्दले चाहिँ परिवर्तन ल्याएको छ। अनि यी मानिसहरूको पनि कस्तो रहेछ, जिउँदो त भयो, उनीहरू हड्डीबाट मासुमा त परिवर्तन भयो, तर मासुमा परिवर्तन त भयो, तर के भएको थिएन, उनीहरू तिनवटा कुराबाट के सुकेकै छ अझै, अनि उनीहरू आशाविहीन छ, अनि उनीहरूले आफैलाई महसुस गर्छ म त्यागिएको छ। They are forsaken, there is no hope at all, and they are so dry. आज तपाईँलाई म भन्दैछु, ओपनली राख्दैछु, तपाईँहरू चर्चमा आइराख्नु भएको छ, we are so grateful and we are pleased to have you all. हामी खुसी छौँ तपाईँहरूलाई पाउँदा। तर तपाईँ चर्चमा आइपुग्दाखेरि पनि यो तिनवटा कुराबाट तपाईँ फेस गर्दै हुनुहुन्छ, त्यागिएको जस्तो, तपाईँ लेफ्ट बिहाइन्ड, लेफ्ट एलोन लाग्दैछ, तपाईँ there is no hope, तपाईँलाई आशा लागेको छैन, तपाईँ निराशामा जिराख्नु भएको छ, तपाईँ त्यागिएको जस्तो, फर्सेकन्स जस्तो लाग्दैछ भने it is the good opportunity. I will encourage you all, if you want to come front and want to accept Jesus as a Lord, and you will find the great hope in Christ. तपाईँको जीवनमा नि यो मान्छेको जीवन जस्तो परिवर्तन आउन सुरु गर्दैछ। यिनीहरू सुकेको हाडबाट सुरु भएको थियो, तर यिनीहरू एउटा दैन्य सेल के अरे सिपाहीको रूपमा, सेनाको रूपमा उपस्थिति भएको छ। तपाईँको अगाडिको परिस्थिति सायद घनघोर होला, तपाईँ जित्नु सक्दैन होला तपाईँको परिस्थिति, तपाईँको फ्यामिलीलाई हेर्दाखेरि तपाईँ म त सक्दिनँ होला तपाईँलाई लाग्दै होला, डरको कुरा तपाईँको अगाडि आइराखेको होला। मैले आज विश्वास गर्दा मलाई संसारले या मान्छेले मलाई के भन्छ भन्ने तपाईँलाई लाग्दै होला, मलाई या म मेरो घरभित्र म अट्दिनँ भन्ने तपाईँलाई लाग्दैछ भने पनि नि तपाईँले आज विश्वास गर्दाखेरि नि तपाईँको जीवनमा नि शक्तिको प्रभाव पर्न सुरु गर्छ। तपाईँले बोल्नु, तपाईँको घरलाई बोल्नु सुरु गर्नुभयो भने नि घर चाहिँ नि तपाईँको शक्तिमा दिएको बोलीको शक्तिले नै परिवर्तन हुन सुरु गर्दछ। हालेलुया। मैले मेरो घरबाट विश्वास गरेँ, मलाई घरबाट निकालियो, तर मैले मेरो परिवारको लागि प्रार्थना गर्न सुरु गरेँ, परिवर्तन आयो। पास्टर सीपी शर्मा जो प्रभुमा सुत्नुभयो केही वर्ष अगाडि, उहाँ त बाहुन हो, पण्डित। उहाँको जीवनी सुने कति मिठो। उहाँले विश्वास गर्दा नि उसको बाहुन टोलबाट नि कहाँको भन्नुहुन्छ भने चाहिँ माइधरको माई खोलाको छेउमा बस्ने पण्डित वरिष्ठ चाँदीको सोफामा बसेर चाहिँ प्रवचन दिने मान्छे विश्वास गर्दाखेरि नि बाइबल एकजनाले विश्वास गर्नु भनेर बाइबल दिएको अरे, तेरो बाइबलले म पढ्छु भनेर चाहिँ कसरी पढेँ भन्दा चाहिँ चुरोट खाँदै पढ्दै गरे नि बाइबल नि। बाइबल पढ्दाखेरि नि पढिसक्दा नसक्दा चाहिँ उसको जीवनमा नि चिसो केही कुरा चाहिँ नि मनमा नि खोज भन्ने कुराले नि आत्माले सस्टेन गर्नु सुरु गर्यो। उसले उहाँको जीवनमा त्यहाँबाट चुरोट खानु छोडेर चाहिँ पढ्नु थालेको अरे कि पढेको पढेकै म हुँ भन्ने कुराहरू, अरे भन्ने त मैले त म हुँ भन्ने त हामीले त यो भगवत गीतामा पढेको, म हुँले चाहिँ बचाउँछ भन्ने चाहिँ उसको कन्सेप्टमा पऱ्यो। किन ऊ अगाडि पण्डित भएको कारणले अझै म हुँ भन्ने परमेश्वर त यहाँ पो रहेछ। प्रस्थानको पुस्तक पढ्दै जाँदाखेरि त नि अझै त्यहाँबाट परमेश्वरलाई देख्न सुरु गर्नुभयो त्यो वचनमा त नि, ला यो परमेश्वर चाहिँ कस्तो चाहिँ। पण्डितलाई पढ्नुको लागि पूजा बोलाउँछ अरे, रिज्याक्ट गर्दै यता बाइबल पढेको पढेको रिज्याक्ट गर्दै उहाँले जीवन नि यति परिवर्तन गर्यो। कसैले सुसमाचार सुनाएर होइन, उहाँ आफैले वचन कसैले सुसमाचार सुनायो, तर बाइबल पढ्ने उसको अभ्यासले नि परमेश्वरलाई देखेर विश्वास गरे। एक्लै एक्लै विश्वास गर्दाखेरि नि समाज उसको दाजुभाइ कुलकुटुम्बबाट चाहिँ उसलाई बहिष्कार गरियो। परिवारलाई लिएर नागाल्यान्ड आए। श्रीमतीहरू छैन, फेरि छोराछोरीहरू कोही पनि विश्वास छैन, उहाँ मात्र एक्लै नागाल्यान्डमा आएर विश्वास गरे, बोल्नु सुरु गर्नुभयो, प्रचार गर्नु, पास्टर भइराखेको छ। अबको दिनहरूमा हिँड्दैछ, सेवाका हिँड्दैछ। बुढीको लागि नि राति 12 बजी उठ्दै प्रार्थना गर्दो रहेछ, बुढीले लातातिर बाहिर निकालेको अरे, चाल पाएर मेरो लागि प्रार्थना गर्दो रहेछ है भनेर चाहिँ बाहिर अर्को कोठामा सुताए। अर्को कोठामा आएर 12 बजी चाहिँ नि जहिले ढोकामा आएर प्रार्थना गर्थे अरे। मैले तपाईँलाई पहिले पनि भनेको यो घटना। तर एक बिहान नि 4 बजी राति चाहिँ एकैचोटि बुढी गुवाबी गुवाबी रुए अरे। रुँदाखेरि त्यो बुढीले भनेको घटना कुनै दिन बताउँला, समय पछाउँ। परिवर्तन अहिले नि उहाँले जीवित भएर नै नि 175 जनालाई 2008तिर हुनुपर्छ, 7-8तिर हो, म जयगाउँमा जाँदा भेट्ने मौका पाएँ। उहाँले भन्दै हुनुहुन्थ्यो, मैले शुद्ध जनै लागेर पण्डित गर्ने काम गर्नेलाई मात्रै 175 घरानालाई चाहिँ मैले 175जना चाहिँ मैले पानीको ब्याप्टिजम दिँदै टुप्पी काट्दै निकालेको छु भन्दै हुनुहुन्थ्यो। त्यो कुराले मलाई गर्व भयो। हेर्नुहोस् त, एकजनाबाट सुरु गरेको, तर त्यो एकजनाले नि 175 जनाभन्दा बढी पण्डितलाई मात्रै, अरूको छोडिदिनुहोस् फेरि, पण्डितलाई मात्रै, भविष्यमा हुने पण्डित पनि, भइरहेको पण्डित पनि, भविष्यमा हुनेवाला पण्डितहरू सबैलाई राखेर चाहिँ ब्याप्टिजम गर्दै गरे। यति शक्तिको साथमा काम गरिराख्नु भएको छ। आज तपाईँहरूलाई उत्साह के गर्छु भने नि, every tongue shall confess to the God. जब त्यो आउँछ नि कन्फेसनले नि, यहाँ मैले भने नि, यो मान्छेले नि इजिकेलले शक्तिको साथमा बोल्नु सुरु गर्यो, कन्फेस गर्नु सुरु गर्यो नि, त्यो कुरा चाहिँ सत्य जीवितको रूपमा परिवर्तन भएको छ। आउनुहोस्, हामी आँखा बन्द गरौँ न ल। तर तपाईँ यदि चाहनुहुन्छ, कोही आज विश्वास गर्न चाहनुहुन्छ भने म तपाईँहरूलाई एउटा 1-2 मिनटको टाइम दिन्छु। धेरै लामो मन्थन केही छैन, तर सानो प्रार्थनाले ठुलो प्रभाव तपाईँको जीवनमा पार्छ। हुनुहुन्छ कोही? छैन भने पनि तपाईँलाई म गरौँ कि नगरौँ तपाईँलाई दोधार हुँदैछ भने पनि एकछिन चाहिँ प्रार्थना गर्नुहोस्। गर्ने? ल, प्रशंसा अगाडि आउनु त, हाम्रो पास्टरहरू तपाईँहरू अगाडि आइदिनुहोस्। तपाईँले आज दोधारमा पस्दै हुनुहुन्छ, तर तपाईँले आज नि एउटा अगाडि आइपुग्दा तपाईँले नि ठुलो कुरा जित्दै हुनुहुन्छ है, तपाईँको जीवनको ठुलो ब्याटल्सलाई जित्दै हुनुहुन्छ।